नमस्कार, सदा झैँ आज पनि यस श्रीमद्भागवत महापुराणको चतुर्थ स्कन्धको 21औं अध्याय लिएर उपस्थित भइसकेको छु। अब महाराज पृथुले पूर्ण वर्ण सम्पूर्ण पुण्य वाचनहरू ग्रहण गरिसके पछाडि अब के के कुराहरू भए आजको यस अध्यायमा हामी जान्नेछौँ। मैत्रेयजी आज्ञा गर्नुहुन्छ, अब त्यस समयमा महाराज पृथुको राजधानी जताततै मोती र फुलको माला, रङ्गी बिरङ्गी वस्त्र, सुनको ढोका तथा अत्यन्त सुगन्धित धूपादिले सुशोभित थियो। विष्णु भगवानको उपदेश प्राप्त गरी 79 यज्ञ समाप्त गरी इन्द्रले पनि माफी मागिसकेपछि आफ्नो राजधानी फर्किसके पछाडिका वृत्तान्तहरू उनी मूल सडक, चोक, गल्ली सबै ठाउँमा चन्दन र अगुरोको जल छर्किएको थियो। अगरुको जल ठाउँ ठाउँमा फुल, अक्षता, फल, जमरा, लावा, दीपक आदि माङ्गलिक वस्तु राखिएका थिए। जताततै राखिएका फलफुलका झुप्पासहितको केराका थाम र सुपारीका बिरुवाले तथा आँप आदि वृक्षका कलिला पातका मालाले ढोकाको शोभा बढाइराखेको थियो। महाराज पृथुले सहरभित्र प्रवेश गर्नासाथ दीपक, उपहार र नाना प्रकारका माङ्गलिक सामग्री लिएका प्रजाहरू एवं मनोहर कुण्डलले सुशोभित सुन्दरी कन्याहरू उनको स्वागत गर्न आए। शङ्ख, दुन्दुभी आदि बज्न लागे, बजाउन लागियो। ऋत्विजहरूले वेदध्वनि गर्न लागे। यो सबै सम्मान पाएर पनि उनलाई कुनै प्रकारको अहङ्कार भएन। पहिला अहङ्कार थियो, अहिले अहङ्कार पनि त्याग भएर गयो। यस प्रकारसँग वीर वर पृथुले राजमहलमा प्रवेश गरे। बाटोमा जताततै सहरवासी र देशवासीहरूले परम यशस्वी पृथुको पूजा गरेर राजाले पनि प्रसन्नताका साथ उनीहरूले इच्छा गरेको वर दिएर सबैलाई सन्तुष्ट पुर्याइदियो। प्रजाको सेवा नै मूल धर्म हो। उनले आफ्नो राजा हुनुको सम्पूर्ण कर्तव्यहरू पूर्ण गरे। पवित्र आचरण गर्ने महाराज पृथु ठुलाका समेत पूजनीय थिए। उनले यस किसिमसँग अनेक उदार कर्म गरेर पृथ्वीको शासन गरेर अन्त्यमा आफ्नो उज्जवल यस लोक अथवा पृथ्वी लोकमा छाडेर भगवानको परम पद प्राप्ति गर्नुभयो। सुतजी आज्ञा गर्नुहुन्छ, हे साधु श्रेष्ठ शौनकजी, मैत्रेयजीको मुखबाट आदिराज पृथुको सम्पूर्ण गुणले सम्पन्न र गुणीहरूद्वारा प्रशंसा गरिएको विशाल यसको वर्णन सुनेपछि परम भगवान विदुरजीले उहाँको अथवा मैत्रेयजीको प्रशंसा गर्दै आज्ञा गर्न थाल्नुभयो। महाराज पृथुले ब्राह्मणहरूद्वारा राज्य अभिषेक हुने समयमा नै समस्त देवताहरूबाट उपहार प्राप्त गरेका थिए र आफ्नो बाहुलीमा वैष्णव तेज धारण गरेर पृथ्वीको दोहन गरेका थिए। आजसम्म उनै पृथुको पराक्रमको उच्च सृष्टि रूप विषय भोगले अर्थात् गोप्य रूप गोरूप पृथ्वीबाट दुहेको पदार्थले सबै राजा, लोकपाल एवं तिनै लोक इच्छा अनुसार जीवन निर्वाह गरिरहेका छन्। यस्ता महाराजको पवित्र कृति कुन बुद्धिमान मानिसले सुन्न इच्छा नगर्ला? तसर्थ मलाई उनको पवित्र चरित्रको अझ अरू वर्णन गरिबक्सनुहोस्। सम्पूर्ण कुरा सुनिसकेपछि मैत्रेयजी फेरि पनि आज्ञा गर्दै भन्नुहुन्छ, हे विदुरजी, गङ्गा र यमुनाको मध्यवर्ती देशमा महाराज पृथुको निवास स्थान थियो। पूर्वजन्ममा गरेका पुण्य कर्मको क्षय गर्ने इच्छाले नै उनी यहाँ बसेर प्रारब्धले भेटिएका विषय भोगको भोग गर्न लागे। ब्राह्मण वंश र भगवानका कुटुम्बी विष्णु भक्तहरू बाहेक सातै द्वीपका सबै मानिसमाथि उनी एक्लै निष्कपट शासन गर्दथे। हे साधु श्रेष्ठ, केही काल बितेपछि उनले एकचोटि एउटा महायज्ञको अनुष्ठान अथवा आरम्भ गर्ने इच्छा गरे। यस यज्ञमा देवता, ब्रह्मर्षि र राजर्षिहरूको अत्यन्त ठुलो समाज एकत्रित भयो। त्यस समयमा त्यस समाजमा पूजनीय अतिथिहरूको यथायोग्य सत्कार गरिसकेपछि महाराज पृथु त्यस सभाको बीचमा तारागणको बीचमा उदाएका चन्द्रमा झैँ उठेर खडा भए। उनको शरीर अग्लो थियो, दुवै बाहुली पुष्ट र लामा थिए। शरीरको रङ गोरो थियो, आँखा कमल समानका ठूला र राता थिए, नाक र मुख खुब राम्रा थिए। स्वरूप अति सौम्य, काँधमाथि उठेको र दाँतको पंक्ति धेरै राम्रो थियो। मुसुक्क हाँस्दा यी दाँत झन राम्रा देखिन्थे। छाती चेप्टो, कम्मरको पछाडि भाग स्थूल एवं पेट त्रिबलीको रेखाले एवं पिपलको पात समान माथि चेप्टो तल खुम्चिएको बडो राम्रो देखिन्थ्यो। पानीको भुमरी जस्तै गहिरो शरीर, तेजस्वी शरीर, तिघ्रा सुन समान टल्किने र दुवै चरणको अग्रभाग अलि उठेको थियो। केश मसिनो, घुङ्रिएको, कालो र चिल्लो थियो। घाँटी शङ्खको जस्तो आकार भएको थियो। मूल्यवान एउटा उत्तम धोती पहिरेका र त्यस्तै एउटा चादर ओढेका थिए। यज्ञको दीक्षा लिएकाले नियमानुसार जम्मै गहना झिकेको भए तापनि उनको शरीरको शोभा स्वाभाविक रूपमा स्पष्ट देखिन्थ्यो। शरीरमा कृष्ण मृगचर्म एवं हातमा कुश धारण गरेकाले उनको शरीरको कान्ति बढिराखेको थियो। सबैतिर आफ्नो नजर दौडाएर अनि सभालाई प्रसन्न गर्दै भाषण सुरु गर्दा भए। यिनको भाषण सुन्दा मिठो लाग्ने, विचित्र पदले युक्त भएको, राम्रो, शुद्ध, गम्भीर अर्थले भरिपूर्ण भएको र स्पष्ट थियो। सबैको उपकारको निम्तिमा नै आफ्नो अनुभव प्रकट गरिरहेका हुन् कि जस्तो प्रतीत हुँदथ्यो। राजा पृथुले आज्ञा गर्दा भए। भाषण सुनाउने क्रममा हुनुहुन्छ, आज्ञा गर्दै हुनुहुन्छ, हे सौम्य, हे सभ्य महाशय हो, भगवानले तपाईँको कल्याण गरून्, सबै प्रजाको कल्याण गरोस्। यहाँ पाल्नुभएका महानुभावहरूले मेरो प्रार्थना सुन्ने कृपा गर्नुहोस्, किनकि साधु महात्माको अगाडि आफ्नो मनको कुरा प्रकट गर्नु धर्म जान्न इच्छा भएका पुरुषको प्रधान कर्तव्य हो। मलाई प्रजाहरूको शास्त्र, उनको रक्षा तथा आजीविकाको प्रबन्ध एवं वर्णाश्रमको धर्म अनुसार उनलाई पृथक पृथक मार्गमा चलाउने निम्ति ऋषिहरूले राजा बनाएका हुन्। प्रजाको राम्रोसँग पालन गर्नाले मलाई समस्त कामनालाई पूर्ण गर्ने ती लोकको प्राप्ति हुनुपर्दछ, जुन लोक वेदवादी मुनिहरूको मतानुसार सम्पूर्ण कर्मका साक्षी श्रीहरि प्रसन्न हुँदा प्राप्त हुन्छन्। प्रजालाई धर्म मार्गको शिक्षा नदिएर उनबाट केवल कर असुल गर्नमा लाग्ने राजा प्रजाको पापको भागी र आफ्नो ऐश्वर्यबाट भ्रष्ट हुन्छ। अन्तत हे मेरा प्यारा प्रजा हो, आफ्नो यो राजाको परलोकमा हित गर्न परस्परको द्वेष ईर्ष्या छाडेर विष्णु भगवानमा चित्त लगाएर आफ्नो कर्तव्यको पालन गर। यसो गर्यौ भने म माथि तिमीहरूको ठूलो अनुग्रह हुनेछ। हे निर्मल स्वभावका देवता, पितृगण र महर्षि हो, तपाईहरू समेत मेरो यस प्रार्थनाको अनुमोदन गरिबक्सनुहोस्। यसो गर्नाले तपाईहरू पनि पुण्यका भागी हुनुहुनेछ, किनकि जस्तै कर्म भए तापनि मरेपछि त्यसको कर्ता, शिक्षा दिने र समर्थन गर्ने यी तिनैले त्यस कर्मको समान फल पाउँदछ। हे मान्यवर हो, श्रेष्ठ महानुभावहरूको मतमा त कर्मको फल दिने भगवान यज्ञपति नै हुन्छन्, किनकि यस लोक र परलोक दुवैमा कुनै कुनै स्थान अत्यन्त तेजिलो देखिन्छन्। यदु, उत्तानपाद, महाराज ध्रुव, राजर्षि प्रियव्रत, मेरा पितामह अङ्ग तथा ब्रह्मा, शिव, प्रहलाद, बलि र यसै कोटिका अरू अरू महापुरुषहरूका मतमा समस्त कार्यको फल दिने विष्णु भगवान नै ठहरिनु भएको छ। यस विषयमा त केवल मृत्युको नाति बेन आदि गरिएका कुनै कुनै शोचनीय र अधार्मिकहरूको मात्र मतभेद रहेको छ, तर स्वर्ग र मोक्ष दिने एकमात्र श्रीहरि नै हुन्। यिनै भगवानको चरण कमलको सेवाको इच्छाले नित्यप्रति बढेर उहाँको चरण नखबाट निस्केकी गङ्गाले झैँ अनेक जन्मदेखि जम्मा भइराखेको तपस्वीहरूको हृदयको विकारलाई झट्टै नष्ट गरिदिन्छ। उहाँको चरण कमलको आश्रय लिने पुरुषको मनको मल पखालिएर जान्छ र वैराग्यद्वारा तत्त्व साक्षात्कार रूप बल पाएर त्यसले फेरि यस दुःखमय संसारको चक्रमा पर्नु पर्दैन। हामीले आफ्नो अधिकार अनुसार कर्मको फल अवश्य पाउनेछौँ भन्ने निश्चय गरेर जसका चरण कमलले सब प्रकारका कामना पूर्ण गर्न सक्दछन् त्यस्ता प्रभुको हृदयमा कुनै प्रकारको कपट नराखेर अध्यापन आदि वर्ण र आश्रम अनुसारको आफ्नो जीविका चलाउने वृत्ति ग्रहण गरी तथा ध्यान, स्तुति, पूजादि मानसिक, वाचिक एवं शारीरिक कामद्वारा तपाईहरूले भजन गर्नुपर्दछ। निर्गुण भगवान स्वरूप भगवानका स्वरूप विशुद्ध विज्ञानदत्त हुनुहुन्छ। तापनि जौ आदि नाना प्रकारका द्रव्य, सत्व आदि गुण, अवधात आदि क्रिया एवं मन्त्रहरूद्वारा पूजित भएका अर्थ यज्ञका सामग्री, आशय, मनको भाव, लिङ्ग, पदार्थको शक्ति तथा ज्योतिष्म आदि नामको भेदले यस कर्म मार्गमा अनेक विशेष गणले युक्त भएर यज्ञ रूपले प्रकाशित हुनुहुन्छ। जस्तै अग्नि एउटै भए तापनि भिन्न भिन्न काठमा उसकै आकार अनुसार देखिन्छन्, त्यसै गरी यी सर्वव्यापक प्रभु परमानन्द स्वरूप भएर पनि प्रकृति, काल, वासना, शोक, मोहादिको सङ्ग्रह रूप यस शरीरमा विषयाकार बुद्धिको नियामक रूपले स्थित भएर यज्ञादि क्रियाको फल रूपले नाना प्रकारको देखिनुहुन्छ। अहो, यस पृथ्वी तलमा मेरा जुन प्रजाले यज्ञभोक्ता देवताहरूका अधीश्वर सर्वगुण श्री हरिको आफ्नो आफ्नो वर्ण र आश्रमको धर्मद्वारा एकनिष्ठ भावले निरन्तर पूजन गर्दछन्, तिनले म माथि ठूलो कृपा गर्दछन्। सहनशील, तपस्या, ज्ञान यी विशिष्ट विभूतिले गर्दा विष्णु भगवानलाई आफ्नो इष्टदेव मान्ने ब्राह्मण र वैष्णवको वंश स्वभावगत उज्ज्वल हुन्छ। यिनीहरूमाथि राजकुलको तेजले धन, ऐश्वर्य आदि समृद्धिले गर्दा आफ्नो प्रभाव पर्न नपाओस् भन्ने मेरो प्रार्थना रहेको छ। हाम्रो त के कुरा, ब्रह्मादि महान पुरुषका समेत परम पूजनीय ब्राह्मण भक्त पुराण पुरुष श्री हरिले समेत निरन्तर यिनै ब्राह्मणहरूको चरण कमलको वन्दना गरेन नै कहिले टाढा नहुने लक्ष्मी र संसारलाई पवित्र गर्ने कृति पठाउनु भएको र पाउनु भएको छ। सबैको अन्तःकरणमा रहने ब्राह्मण प्रिय एवं स्वयं प्रकाशमान श्री हरि ब्राह्मणहरूको सेवा गर्नाले अत्यन्त प्रसन्न हुनुहुन्छ। यसै कारण श्रीहरिको लोक सङ्ग्रह रूप धर्मको आचरण गर्ने तपाईहरूले विनयपूर्वक सब प्रकारले ब्राह्मण कुलको सेवा गर्नुपर्दछ। ब्राह्मण कुलको नित्यप्रति सेवा गर्नाले मानिसको चित्त झट्टै शुद्ध भइहाल्दछ र स्वयं अर्थात् ज्ञानादिको अभ्यास नगरिकन नै उसले मोक्षरूप परम शान्ति पाउँदछ। यी ब्राह्मण बाहेक आफ्ना आफ्नो आहुति ग्रहण गर्ने देवताहरूको अर्को कुन मुख हुन सक्दछ? सम्पूर्ण उपनिषद ज्ञानानन्द स्वरूप भनेर एक स्वरले जसको निरूपण गर्दछन् ती सबैका अन्तर्यामी अनन्त हरिको समेत ब्राह्मण मुखमा नै तृप्ति हुन जान्छ। तत्त्वज्ञानी पण्डितहरू पूजनीय इन्द्रादि देवताको नाम लिएर श्रद्धापूर्वक ब्राह्मण मुखमा जुन पदार्थको हवन गर्दछन् त्यसलाई हरिले जतिको चाख मानेर ग्रहण गर्नुहुन्छ त्यतिको त चेतना शून्य अग्निमा होम गरेको पदार्थलाई पनि गर्नुहुन्न। जसरी स्वच्छ ऐनामा प्रतिबिम्ब देखिन्छ त्यसै गरी जसबाट यो सम्पूर्ण प्रपञ्च विश्वको ठिक ठिक ज्ञान हुन्छ, त्यही नित्य शुद्ध सनातन वेदलाई परामर्श वस्तु अथवा परमार्थ वस्तु जान्न श्रद्धा, तप, मङ्गलमय आचरण, मौन, संयम एवं समाधिद्वारा जो धारण गर्दछ, हे आर्यगण, तिनै ब्राह्मणको चरण कमलको धुलोलाई आयु प्रयत्न म आफ्नो मुकुटमा धारण गरौँ, किनकि ब्राह्मणको चरण रजलाई सदा शिरमा धारण गर्ने पुरुषको सारा पाप तत्काल नष्ट भएर जान्छ र सम्पूर्ण गुणले उसको सेवा गर्न थाल्दछ। गुणवान, शील सम्पन्न, कृतज्ञ गुरुजनको सेवा गर्ने त्यो पुरुष कहाँ समस्त सम्पत्तिहरू स्वयं आफै आउँछन्। ब्राह्मण कुल, गोवंश र भक्तहरूको सहित विष्णु भगवान म माथि प्रसन्न रहनुहोस् भन्ने मेरो यही एकमात्र अभिलाषा रहेको छ। मैत्रेयजी आज्ञा गर्नुहुन्छ। महाराज पृथुले यस प्रकारसँग भनेपछि देवता, पितृगण र ब्राह्मण आदि समस्त साधुजन अत्यन्त प्रसन्न भएर धन्य धन्य भन्दै उनको प्रशंसा गर्न लागे। पुत्रद्वारा पितालाई पुण्यलोकको प्राप्ति हुन्छ भन्ने श्रुतिको कथन साँचो हो, किनकि पापी बिन ब्राह्मणको श्रापले मारिएको भए तापनि अहिले छोरा पृथुको पुण्य बलले उसको नरकबाट मुक्त भएको छ। यसैगरी हिरण्यकश्यपु पनि भगवानको निन्दा गरेकाले नरकमा खस्नै आँटेको थियो, तर आफ्नो छोरा प्रहलादको प्रभावले त्यसलाई पार गरिदियो। हे वीरवर पृथुजी, तपाईँ त पृथ्वीमा पिता हुनुहुन्छ र सम्पूर्ण लोकका एकमात्र स्वामी श्री हरिमा तपाईँको यस्तो प्रौढ भक्ति रहेको छ। यसकारण तपाईँ अनन्त वर्षसम्म बाँचिरहनुहोस्। पवित्र कृति भएका हे महाराज, हाम्रो यो अत्यन्त सौभाग्य हो कि तपाईँ ब्राह्मण भक्त उत्तम श्लोक शिरोमणि श्रीहरिको कथाको प्रचार गर्न लाग्नु भएको छ। आज तपाईँ जस्ता स्वामी पाउनाले हामी श्री भगवानलाई नै स्वामीको रूपमा पाएको विचार गर्दछौँ। हे नाथ, आफ्ना आश्रितहरूलाई तपाईँले यस्तो उत्तम उपदेश दिनुभएकोमा केही आश्चर्यको कुरो छैन, किनकि आफ्नो प्रजामाथि प्रेम गर्नु त दयालु महापुरुषहरूको स्वभाव नै हो। हे प्रभु, हामीहरू दैव नामक प्रारब्धले गर्दा विवेकहीन भएर संसार रूपी वनमा भड्किराखेका थियौँ। तपाईँले आज हामीलाई यो अज्ञान रूपी अन्धकारबाट पार लगाइदिनुहोस्। तपाईँ शुद्ध सत्वमय परम पुरुष हुनुहुन्छ। ब्राह्मण जातिमा प्रवेश गरेर क्षत्रियहरूको र क्षत्रिय जातिमा प्रवेश गरेर ब्राह्मणहरूको तथा दुवै जातिद्वारा प्रतिष्ठित भई आफ्नो तेजले समस्त जगतको रक्षा गर्नुहुन्छ। त्यस्ता तपाईँलाई हामी बारम्बार नमस्कार गर्दछौँ। यसका साथसाथै यस श्रीमद्भागवत महापुराणको चौथो स्कन्धको 21औं अध्यायलाई यहीँ विश्राम गरिएको छ, यहीँ समाप्त गरिएको छ। अब यत्रो स्तुति गरिसकेपछि महाराज पृथुले के आज्ञा गर्नुहुन्छ हामी आउँदो अध्यायहरूमा जान्नेछौँ। तबसम्मका लागि बिदा चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे।